यसको बाउ पहिला राजाको आस्परिया हो, दरबारदेखि नि यो यता हिँड्या, यो भक्तपुरमा तड्काइहाल्थेँ म त। अनि के हो के अरे तेरो घरमा स्वास्नी छैन भनेर पिट्ने। मलाई पनि कसैले आँखा लायो होला नि त, म गएको भए म पनि गतिमती हिँड्थ्यो होला नि, म मात्रै राम्रो हुन्थेँ होला त।
लाए। सुन्नु न, तपाईँ महिला है, कलाकार पल शाह बलात्कारको कसुर लागेको थियो, एक वर्ष चान्चुन जेल पनि बसे क्यारे, 10 लाख रुपैयाँ क्षतिपूर्ति बुझाउनु भनेर जिल्ला अदालतको आदेश थियो, त्यसलाई बदर गर्दै पोखरा उच्च अदालतको आदेश आयो, उनी रिहाई भए। त्यो घटना चाहिँ कसरी लिनुभएको छ तपाईँले?
म कसैलाई दोष हाल्दिनँ, दोग्ने मान्छेलाई मात्रै दोष हाल्न कसरी मिल्दैन भने बलात्कार त्यो आइमाई कति वर्षकी छ ल भन।
योभन्दा अगाडि चाहिँ 18 वर्ष पुगेकी रहेन रहेछन्, अहिले फैसला भइसक्दा चाहिँ 18 वर्ष पुगिसकेको भन्ने कुरा आएको छ।
अब कोही मान्छे कसैको पैसा छ भनेर अर्का डेढा गएर पिकनिक गएर मोटर चढेर केटालाई फसाएर पहिला उसको थुतिसकेपछि पछाडि बलात्कार भन्न मिल्छ? मिल्दैन नि। पहिले नै त्यो नगएपछि त्यसले बलात्कार गर्नु सक्छ? त्यो बाटामा समातेर त बलात्कार गर्दैन होला त, गाई गोरु होइन होला।
अनि दिदी त सुन्नु न, तपाईँ अविवाहित है? अविवाहित
मलाई पनि कसैले आँखा लायो होला नि त, म गएको भए म पनि गतिमती हिँड्थ्यो होला नि, म मात्रै राम्रो हुन्थेँ होला त।
लाए,
आफ्नो आफ्नो खोबी आफ्नो टन्न टन्न गरेर बस्नु सक्नुपर्छ। बदनाम त गर्छन्
तपाईँलाई चाहिँ बदनाम गरे गरेन नि राजनीतिमा?
होइन, के को बदनाम गर्नु न, म कसैसँग हेरौँ जाउँ तड्काइहाल्थेँ म त। अनि के हो के अरे तेरो घरमा स्वास्नी छैन भनेर पिट्ने। अन्त हेर्ने आफू स्वच्छ भयो भने कसैले बलात्कार गर्न सक्दैन। बलात्कार चाहिँ के हो भने म एउटा ऊ यहाँ पर माओवादीले मारेका केटी ल्याएर पालेको छ त्यहाँ, म नाम पनि भन्छु, कोपिल्ला भन्ने प्रचण्ड दाहालको बहिनी, त्यहाँ बच्चा पालेको थियो। त्यहाँ चाहिँ यत्रो यत्रो बच्चालाई पालेले बलात्कार गरेछ, त्यो भने बलात्कार हो। 12-14 वर्षको मान्छे 52 53 तिनलाई पनि लगेर जेल हाल्यो, 3 वर्षमा निस्के अस्ति। त्यस्तो चाहिँ बलात्कार हुन्छ। अर्काको घरमा बसेर दुःख पायो भने आफू पिकनिक पार्टी जाने, उसका पैसा खाने, अब उसले भने टेरेन भने बलात्कार गर्यो भने त हुँदैन। बलात्कार भने त त्यस्तो त्यो ठाउँमा बसेर विद्यार्थीहरूलाई थुनेर यस्तो बदमासी गर्ने मात्रै बलात्कार हुन्छ। अर्को बलात्कार भने
अब दिदी कानुनले 18 वर्षभन्दा मुनिका महिलासँग राजी खुसीले यौन सम्पर्क गरे पनि बलात्कार भनेर व्याख्या गर्छ होइन, जाग दिन्छ।
लगेर दागिदिन्छन्
अब के गर्ने त? कानुन त्यस्तो छ, कानुन संशोधन गर्नु कि कानुनलाई हवाला दिँदै फैसला गराउनु त?
होइन, त्यसलाई हेर्दै नहेर्नु नि के त। यो विधि 300 एउटालाई चाँडा आइमाई पुगिन्छन् पाइहालिन्छ नि, के त भन्नु त। किन हेर्ने त्यो बच्चा सच्चा, किन जाने अर्कालाई बलात्कार गर्न? आफू स्वचित्त भएर बसेपछि आफ्नै भइहाल्छ नि। किन चाहियो त्यो आइमा ओहो कति रहेछ भने किन भन्नु, आफ्नो घर आन्छु आन्छु छ, अर्कालाई बलात्कार किन गर्ने? ऊ त्यो उसलाई के माओवादीको उपाध्यक्ष छैन अहिले, महरा,
कृष्णबहादुर,
महरासँग बसेर खाँदा खाँदा 4-5 वर्ष बित्यो, यसले बलात्कार गर्यो भनेर जब राजनीतिमा लगेर कोचिदिने त्यस्तो चाहिँ काम छैन, त्यस्तो त हुँदैन।
त्यो नियतै खराब हो।
नेत खराब, त्यस्तो नेत गरेर कसैलाई आइमाईले लाएर फसाउँछन्, कसैलाई ब्याङ्कबाट फसाउँछन्, कसैलाई कसैले फसाउँछन्। त्यस्तो फसाइमा कुनै नेपाली कोही नपरोस्। अख्तियारले के भने यो अरूले मात्रै दोष हाल्ने होइन, यिनीहरू को को मान्छेले कति कति कमाए, मन्त्रीले कहाँ कहाँबाट ल्याए त्यो हेर्नु पऱ्यो नि। त्यो जहाँ पिउन खरदार झर्ने त्यो माग्ने लगेर हुन्छ, यो मन्त्रीहरूलाई नि त गर्नु पऱ्यो नि, परेन?
कसरी गर्छ त अख्तियारले? अब संवैधानिक परिषद नेताहरूले बनाउने हो, नेताहरू नै, तिनीहरूले नि बनाएको चाहिँ अख्तियारको प्रमुखले कसलाई कारवाही गर्ने?
यता सुन्नु, कामीले खुकुरी बनाउँछ, कामीले खुकुरीले काट्छ कि काट्दैन? आफूले बनाएको कानुनले आफूलाई पक्राउँछ कि पक्राउँदैन?
तर यहाँ त पक्रिएन नि त, के गर्ने त अब?
हो, त्यस्तै निम हारानी भएको, नुन हारानी भएर नपक्रिया, पक्राउनु पर्यो नि।
अब फेरि नानीमैया दाहाल नेपालको राजनीतिमा आउनु पर्यो त्यसो भए।
अब भगवान् पशुपतिनाथले के भन्नुहुन्छ है, नेपाली जनता सबैले खान पिन पाउन्। अब एउटा कुरा भन्छु, यो मगी, यो यहाँ यो मगीले भाँडा चुहेर त्यो ज्याला गरेर खानेले खान पाएको छैन। त्यसको लागि यिनीहरूले तुरुन्त मगी नियन्त्रण गरोस्, त्यो जनताहरूलाई काममामको व्यवस्था गरोस्। हेरी मन्त्री भएर गठबन्धन गरेर बाँडेर काम नगरोस्, जनताको लागि फर्केर हेरोस्, बजार कन्ट्रोल गरोस्।
रबि लामिछानेको अहिले चर्चा पनि छ, जितेर आएका थिए फेरि सर्लकै झरे हैन, विवाद छँदैछ, फेरि उनी उपनिर्वाचनमा चितवनबाट उठ्ने अरे। के भन्नुहुन्छ त रबि लामिछानेलाई?
त्यो रबि लामिछानेलाई यो मेन पावरमा जतिले काम गरेका छन् नि, त्यो मिडियामा बस्ने होस् या गृहमा बस्ने होस्, मिडियामा बस्ने होस्, गृहमा बस्ने होस्, मन्त्री परिषदमा बस्ने होस्, सबैले त्यो बाहिर पैसा ल्याएर खाछन्। यसलाई सबै थाहा छ। यसको बाउ पहिला राजाको आसपरिया हो, दरबारदेखि नै यो यता हिँड्या, यो भक्तपुरमा जन्मिया, त्यसको
ए राजाको आठ पहरियाका छोरा हुन् रबि लामिछाने,
त्यहाँ यो चाहिँ कहाँ जन्मिया भने यो ऊ छ नि बागेश्वरीमा भक्तपुरमा जन्मिया, तिनीहरूको गाउँ त्यहाँ हो। अब त्यो पढ्यो, अब अलिअलि भयो, संसारमा गयो, तर उसले अर्काको नागरिकता त्यागेपछि, अर्काको देशको नागरिकता त्यागेपछि यहाँ यसको देशले उसले नागरिकता लिएपछि उसलाई त्यो गृहमन्त्री किन नहुने? पहिला यहाँ राजा महेन्द्रको पाला विश्वेश्वर प्रधानमन्त्री हुँदा उहाँ टाटा कम्पनी ज्वाइँ कलकत्ताको ल्याएर ऊ यहाँ घर छ, त्यसलाई यहाँ चाहिँ नि राजाले नियुक्ति गरेको थियो, फलाम कारखाना सारखाना खेल्ने, नेपाली काम नगर्ने। उसले उहाँको नागरिकता त्यागेर नेपालको नागरिकता लिएर बस्यो। उसलाई ऊ त्यहीँ छ घर। त्यसले त्यो भए चाहिँ त्यसको नाम मिसलदास सराफ, टाटा कम्पनीको ज्वाइँ कलकत्ताको, त्यहाँको नागरिकता छोडेर यहाँ आयो।
को हो त्यो?
राजाले यसलाई यहाँ नागरिकता बनाए। त्यसले यहाँ भैरवा सैरवा यता कारखाना खोलेर धेरैलाई काम दिएको छ। त विदेशी भन्नु हुँदैन नि, कसैले यताको नागरिकता त्याग्छ, कसैले उताको त्याग्छ। ऊ त लामिछाने त यहाँ जन्मिया, यो बुद्धिमा कहाँ किरा पऱ्यो भने त्यो त अर्को नागरिकता भनेर अस्ति र त्यो संसदमा बोली एउटी आइमाईले धिक्कारै हो तेरो बुद्धि भन्दा नि मनमा भने त्यो होइन।
अनि त्यो त कानुनको व्याख्या गरेर सर्वोच्च अदालतको फैसला हो नि त रबि लामिछाने अयोग्य भए भन्ने कुरा,
यता हेर्नु, सर्वोच्च अदालतको फैसला यति हो भने न्यायमा थुक्नुहुन्न र न्यायलाई अपमान गर्नुहुन्न भन्ने कानुनमा व्याख्या छ। अब कानुनमा कान फुकिया भरमा त्यो के अरे ल्याएर हुन्छ? खाससँग 10 जना न्यायाधीश बसेर यो पहिला यो कहाँ जन्मिया हेर भनेर लेख्नु पर्थ्यो, किन लेखेनौ सर्वोच्चले? त्यो यो नेपाली जन्मिया चाहिँ छैन के हो भने अब कहिले यसलाई यहाँ नल्याउनलाई के गर्नलाई थाहा छ? यिनीहरू सबै मिलेर त्यो चितवनमा नि नदिने पासपोर्टको मुद्दा लाउने भनेर लगाइन्छन्। अब यिनीहरूलाई के भयो भने सबैले विदेशीको हन्डी खाएका छन्, कोहीलाई मेन पावरमा पठाएर, कोहीलाई विकासमा पठाएर, कोहीलाई अनुदान दिएर, नखाएको मान्छे एउटै छैन। सबै मिलेर अब यसले खोतल्छ भनेर यसलाई राजनीतिमा आउन नदिने, कुन पनि नगर्ने भन्न लागेका छन्। ल
त्यति हो त कुरो।
त्यति कति थियो कति अहिले थाहा भएको यति
अनि उनीहरूले, अनि सुन्नु न दिदी, अनि उनले नेपाली नागरिकता त्यागेर अमेरिकी नागरिकता लिए, अमेरिकी नागरिकता त्यागेर नेपाली लिँदाखेरि त हुन्थ्यो नि त, उनले नलिएको कारणले, उनैले चाहिँ नगरेको कारणले गर्दा समस्या भएको नि त।
होइन। होइन, उसले नेपाली नागरिकता लिइसक्यो त्यही बेला मैले त्यागेँ भनेर दरखास्त दिएछ, सही गरेन।
जिल्ला प्रशासन कार्यालय काठमाडौँमा लगेर फारम भरेर बुझाउनु पर्ने रहेछ, अब म नेपालमा आएँ नेपाली भएर बस्छु भनेर, त्यो गरेनन् नि त, किन त?
अनि अब कहिले कसैको बिग्रियो होला, जन्मिया त यहाँ हो नि, मेरो ठाउँ मेरो जन्मसिद्ध नागरिक भन्ने उसलाई पनि घमण्ड होला नि।
अनि छुट दिने?
विदेशीलाई त यहाँ आएर देश चलाउन घमण्ड छ भने उसलाई छैन, ऊ त यहाँ जन्मिया हो नि, के कुरा गरेको थियो, बिर्स्यो होला। यहाँ जन्मिया त हो त, छानबिन गर्नु पर्थ्यो, वरपर बुझ्नु पर्थ्यो, यो कसको छोरो भन्नु पर्थ्यो
अनि बिर्सिएर मान्छेले कर बुझाउँदैन अनि जरिवाना तिर्नु पर्छ नि त, पर्दैन? कर बुझाउँदा पनि बिर्सिएर नतिर्दा।
होइन? कर बुझाउने अर्कै, डर बुझाउने अर्कै। करले बुझाउने र डरले बुझाउने फरक छ।